पाइन्छ।
भयो अझै पनि भविष्यको गर्भमा भएको प्रारूपको चाहिँ नि चर्चा। तर यो सदन जुन प्रदेशमा बन्ने छ आगामी दिनमा, तिनलाई शपथ गराउनका लागि र त्यसको एउटा अर्नामेन्टल हेडका रूपमा प्रदेश प्रमुखको पनि व्यवस्था संविधानले गरेको छ।
छ।
तिनको चयन यो निर्वाचन पछि हुन्छ कि त्योभन्दा अगाडि गर्नु जरुरी छ?
त्यो अगाडि पनि गर्न सकिन्छ र निर्वाचन मतलब अहिले गर्दाखेरि चाहिँ हामी कोड अफ कन्डक्टमा चाहिँ आउँछौँ, यो हिजो गर्न सकिन्थ्यो। तर अब हाम्रो परिस्थिति के हो भने निर्वाचन हुने बित्तिकै प्रदेशहरूको सरकार निर्माण गर्नलाई प्रदेश प्रमुख चाहिन्छ। त संविधानको अपेक्षा के हो भने हो, निर्वाचन हुने बित्तिकै जब चाहिँ कुनै पार्टीले दाबी गर्दछ हामी सरकार बनाउनलाई सक्षम छौँ र त्यो दाबीलाई स्वीकार गर्ने प्रदेश प्रमुख तुरुन्तै चाहियो भनेपछि त्यतिन्जेलसम्ममा प्रदेश प्रमुखको व्यवस्था भइसक्नुपर्छ, जुन चाहिँ अब यो संविधान अनुसार नेपाल सरकारले गर्ने हो।
उहाँले आह्वान गर्नुहुन्छ प्रदेश सरकारहरू। त्यसको मनोनयन प्रक्रिया के छ, कसले मनोनयन गर्ने हो?
यस्तो छ, संविधानमा उल्लेख गरिएको छैन। संविधानले यति मात्रै भन्छ कि प्रदेश प्रमुखको नियुक्ति नेपाल सरकारले गर्दछ र त्यसलाई के अरे मनोनयन नेपाल सरकारले गर्दछ, राष्ट्रपतिले चाहिँ अब नियुक्ति गर्नुहुन्छ। भनाइको अर्थ जुनसुकै हालतमा पनि यो चाहिँ तत्कालिक सरकारको चाहिँ प्रतिनिधित्व गर्दछ, हैन? अब चाहिँ अब हिन्दुस्तानमा गभर्नर बनेको छ, कतिपय अरू देशमा पनि गभर्नर भन्ने शब्द
ती प्रदेश प्रमुखका चाहिँ नि कार्यकालहरू एउटा क्युरियोसिटी, किनभने सरकार परिवर्तन हुने बित्तिकै सबै सरकारी मनोनयनहरू स्वतः रूपमा चाहिँ नि राजीनामा दिएका पनि कति दृष्टान्त छन्, कमै भए पनि, अथवा उनीहरूलाई निकालेर फेरि नयाँ नियुक्ति गरिएको प्रचलन नेपालमा व्याप्त छ।
व्याप्त छ।
यो चाहिँ नि प्रदेश प्रमुखको हकमा लागू हुन्छ कि हुँदैन?
अब मलाई लाग्दछ प्रदेश प्रमुख त अब यो के हो भने निर्वाचन हुने बित्तिकै उनको उपस्थिति चाहिँ अब हामीले त्यो विस अवे गर्न सक्दैनौँ, त्यो चाहियो चाहियो। त्यस हुनाले अब निश्चित रूपमा अहिले नै गर्ने हो र जसको नियुक्ति गरिन्छ अब केवल चाहिँ काम चलाउनका लागि नियुक्ति गर्ने होइन, त्यो त उसले आफ्नो पूर्ण
प्रदेशमा फेरि अर्को मन्त्री परिषद हुन्छ होइन?
हो
मुख्यमन्त्रीको अहिले खुब चर्चा चलिरहेको छ, मुख्यमन्त्री र क्याबिनेट,
हुन्छ, एउटा काउन्सिल हुन्छ, हो हुन्छ।
त्यसको के छ, त्यसको पनि साइज तोकिएको छ क्यारे?
यस्तो छ। अब के छ भनेदेखि त्यो चाहिँ के भनेको छ भने प्रदेश सभाको जति सदस्यहरू हुन्छन् त्यसको 20% मात्र, त्यो पनि मलाई लाग्छ त्यो धेरै नै हो, धेरै नै हो। हामी त्यति चाहिँदैन थियो, तर त्यो अब नेपालका चाहिँ राजनीतिज्ञहरूलाई व्यवस्थापन गर्ने उद्देश्यले पनि त्यसलाई अलिकति लिबरल्ली राखिएको छ। त त्यस बमोजिम त्यो त मुख्य जुन मन्त्री हुन्छन् मुख्यमन्त्रीले त्यो चाहिँ मन्त्री परिषद गठन गर्ने हो, होइन? प्रादेशिक एउटा चाहिँ उसले क्याबिनेट बनाउँछन्, होइन, या काउन्सिल बनाउँछन्। त त्यो बनाउँदाखेरि अब त्यो पनि एउटा चुनौतीपूर्ण किन हुन्छ भने यदि कुनै सिङ्गल पार्टीले जित्यो भने अनि त्यो सजिलो हुन्छ। यदि सिङ्गल पार्टीले जित्न सकेन र यदि हामी संयुक्त सरकार बनाउनु पर्ने अवस्था आयो या चाहिँ अल्पमतको सरकार बनाउनु पर्ने अवस्था आयो बाहिरबाट सपोर्ट दिएर भनेदेखि अनि त्यो पनि चुनौतीपूर्ण हुनसक्छ। हामी देखिरहेको छौँ कसरी चाहिँ हाम्रो संविधानको चाहिँ 25 जनामा केन्द्रित गर्नुपर्ने अब राष्ट्रिय मन्त्री परिषदको कुरा अहिले चाहिँ फुल्दै फुल्दै यत्रो ठुलो भएको छ भनेपछि त्यो सकस त्यहाँ पनि आउन सक्छ।